रास्वपा सभापति रवि लामिछानेले एउटा सन्दर्भमा सञ्चारकर्मीसँग कुरा गर्दा, उहाँहरू सञ्चारकर्मीसँग खासै कुरा गर्नुहुन्न होइन, तर के भन्नुभयो भने हामी त हेर्नुहोस् प्रतिपक्षीप्रति यति उदार छौँ, उहाँहरूले माग्दै नमागिकन हामीले चाहिँ लेखा समितिको सभापति उहाँहरूलाई दियौँ भन्नुभयो क्या। काङ्ग्रेस आजको दिनमा दयाको पात्र भएछ उहाँको भाषाले।
लेखा सभा के अरे समिति प्रतिपक्षलाई दिनुपर्ने हो र? उहाँले चाहिँ लिन खोज्दा पनि नमिल्ने होइन। लेखा समिति त संवैधानिक हिसाबबाट, अभ्यासको हिसाबबाट प्रतिपक्षले नै पाउनुपर्ने होइन र?
तर विगतमा सत्ता पक्षले गठबन्धन हुँदा सत्ता पक्षले लिएको पनि उदाहरण छ।
होइन, लिएको उदाहरण त्यो त्रुटि हो। त्यो विगतमा हामीले नै गरेका थियौँ भने पनि त्यो गल्ती हो। त्यो उहाँले त्यही गल्ती दोहोऱ्याउन चाहनुहुन्थ्यो भने उहाँले भनेको कुरा ठिक हो। तर संवैधानिक आशय बमोजिम, हाम्रो चाहिँ बढी अभ्यास बमोजिम होइन, उहाँले प्रश्न नउठ्ने स्थिति निर्माण गर्नका लागि पनि, आफूप्रति प्रश्न नउठ्ने स्थिति निर्माण गर्नका लागि पनि त्यो प्रतिपक्षकै हुन्थ्यो। उहाँले के गर्नुभयो, प्रश्न नउठ्ने स्थिति बनाउनु भयो, आफूलाई बचाउनु भयो। उहाँले दिएको होइन, उहाँले आफूलाई बचाएको।
दिनै पर्ने हो नि त्यो।
दिनै पर्यो। दिने भने उहाँ को हो दिने? संवैधानिक व्यवस्थाभित्र जजसको जजसले लिने भन्ने व्यवस्था छ। सभामुख काङ्ग्रेसलाई दिनुभएको भए उहाँले दिएको होइन,
अर्थात् कुनै समितिको सभापति दिएको भए लेखा बाहेक।
अब दिनुभएको भए दिएको भन्नुहुन्थ्यो। त्यसकारण उहाँको मेजोरिटी छ र पनि प्रतिपक्षलाई दिनुहुन्छ भने त दिएकै मान्नु पऱ्यो नि। यो चाहिँ उहाँले दिनुपर्ने विषय होइन।
अर्को एउटा सन्दर्भमा मैले एउटा अन्तर्वार्ता तपाईँको हेर्दै थिएँ होइन, त्यहाँनिर तपाईँले चाहिँ हामी एकदमै सानो हुँदैछौँ या चुनाव हार्दैछौँ भन्ने चाहिँ चुनावमा जनताहरू लाइन बसे पछाडि हामीले अनुभूत गऱ्यौँ, त्यो आशयको केही तपाईँले उत्तर दिँदै हुनुहुन्थ्यो। अनि त्यो उत्तर सुनिसके पछाडि मलाई चाहिँ मेरो दिमागमा एउटा प्रश्न आइरहेको थियो, हाम्रा नेतृत्व यति धेरै पढेको नेतृत्व, यति धेरै बुझेको नेतृत्व यति छोटो दिमाग राख्दो रहेछ अर्थात् राजनीतिक विश्लेषण, जनताको मन र मतको विश्लेषण गर्न कमजोर रहेछ भन्ने मलाई अनुभूत भएको थियो। मेरो बुझाइ गलत हो?
होइन, मैले नढाँटी भनेको हो, अब जे भयो त्यही भनेको हो होइन। अब मेरो कमजोरी पनि भयो होला। अब कस्तो भने मतदाता कहाँ जाँदा राम्रो रेस्पोन्स गर्नुहुन्छ, भ्याएसम्म चिया पनि खुवाउनुहुन्छ होइन। चाहिँ चुनावको उम्मेदवारले कतिपय ठाउँमा त्यो नभ्याउने स्थिति पनि भयो होला। अब भोट दिनुहुन्न होला भन्ने चाहिँ लाग्दै लाग्दैन थियो, रेस्पोन्स त्यस्तै थियो।
अनि त्यो भोटको कुरा भयो, म तपाईँलाई त्यसमा तपाईँको कमजोरी या तपाईँले माफी माग्ने सन्दर्भबाट अघि बढिरहेको छैन।